र अहिले सरकारमा पुगेको पार्टीको विधानमा हामीले अध्ययन गर्दा त्यहाँ लेखिएको छ शोषणरहित समाज बनाउने। यो धेरै राम्रो कुरा हो, तर शोषणरहित समाज लेखेर हुँदैन। र यो पार्टी सरकारमा गएको पार्टीको हामीले निर्वाचनको बाचापत्र, घोषणापत्र हेर्दा त्यहाँ के लेखेको छ? आर्थिक उदारीकरण उल्लेख छ। यो शोषणरहित समाज निर्माण र आर्थिक उदारीकरण भनेको ठिक विपरीत कुरा हो। शोषणरहित समाज निर्माणको लागि उत्पादनका मुख्य मुख्य साधन र सेवा सामाजिकीकरण सहित वर्गीय समाज अन्त्य हुनुपर्छ। आर्थिक उदारीकरणको अर्थ सार्वजनिक संस्थानहरू, सरकारको उद्योग धन्दा व्यक्तिलाई बेच्ने कुरा हो। युवालाई वैदेशिक रोजगारीमा पठाउने विदेश विषय आर्थिक उदारीकरण हो र विदेशी पुँजी ल्याएर देशलाई नव उपनिवेश बनाउने र विदेशी ऋण ल्याएर नव उपनिवेश बनाउने विषय आर्थिक उदारीकरण हो। त्यसकारण लेख्नेहरूले पनि नबुझेको, सरकारमा गएकाहरूले विधानमा एउटा कुरा, निर्वाचन बाचापत्रमा अर्को लेखेको हामीले पायौँ। यो सरकार गठनको 2.5 महिना यता नेपाली जनतालाई झन्डै 1 खर्ब विदेशी ऋण बोकाएको छ भने 1 लाख हाराहारी युवालाई वैदेशिक रोजगारीमा पठायो। विदेशमा युवालाई पठाएर हाम्रो देश विकास हुँदैन। विदेशी ऋण ल्याएर हामीले वर्षको 3.5 खर्ब सावा ब्याज तिर्नुपर्छ। अहिले हाम्रो देशको आम्दानीले कर्मचारीलाई तलब खुवाउन पुग्दैन, यो अवस्था छ। अहिले आएर सरकार प्रमुखले नेपालले भारतको सीमा मिच्यो भनेर संसदमा बोलेको हामीले थाहा पायौँ। यो देशघाती भनाइ हो। भारतीय विस्तारवादले नेपालको सुस्तादेखि पूर्वमा पशुपति नगर, सप्तरीको तिलाठी र लालापति, कञ्चनपुरको दोधारा चाँदनी, दार्चुलाको लिम्पियाधुरा, कालापानी, लिपुलेकसम्म अतिक्रमण गरेको विरोधमा नेपाल मजदुर किसान पार्टीले काठमाडौँ स्थित भारतीय दूतावासमा धरना बसेर हामीले विरोध पत्र दिएका थियौँ। राजनीतिमा उमेर नयाँ भएर पुग्दैन, विचार नयाँ हुनु आवश्यक छ। अहिले यही पुष्टि भएको छ, तपाईँहरूले पनि बुझिसक्नुभयो होला।